Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीयमा शीर्ष नेताबीच देखिएको विवादकै असर जिल्ला तहसम्म पनि देखिएको छ। नेकपाभित्र पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल, नारायणकाजी श्रेष्ठ तथा रामबहादुर थापाले छुट्टा छुट्टै गुट सञ्चालन गर्दा त्यसको असर तलसम्म परेको हो। नेताहरूबीच विवादलाई लिएर सामाजिक सञ्जालमा केन्द्रीय नेताले जथाभावी टिप्पणी गर्न थालेपछि पछिल्लो सचिवालय बैठकले सामाजिक सञ्जालमा टिप्पणी गर्न नपाउने निर्णय समेत गर्नु परेको थियो। 5 भदौमा पार्टी अध्यक्ष ओली उपचार गर्न सिंगापुर जाने क्रममा ओली नेपालबीच भएको विवादको विषय बाहिर आएसँगै केन्द्रीय नेताहरू नै पक्ष विपक्षमा उत्रिन थालेपछि सचिवालयको पछिल्लो बैठकले त्यस्तो निर्णय गर्दै आन्तरिक सर्कुलर समेत पठाएको थियो। स्थायी कमिटीदेखि केन्द्रीय सदस्य, प्रदेश कमिटी, जिल्ला कमिटी तथा अन्य विभागीय प्रमुख समेत ओली दाहाल नेता नेपाल श्रेष्ठ थापा समूहका विभाजित भएका छन्। गुटको समीकरण नमिल्दा पछिल्लो 3 समय साता यता कि ओली नेपालको बोलचाल समेत बन्द भएको छ। सचिवालय बैठकमा अझै भागबण्डा नमिल्दा केन्द्रीय आयोगका प्रमुख तोकिएका छैनन् भने प्रवास कमिटी पनि बन्न सकेको छैन। त्यसैगरी ज्येष्ठ कम्युनिस्ट मञ्च पनि गठन हुन सकेको छैन। युवा संघ नेपालको केन्द्रीय सदस्य तोकिएका छैनन् भने प्रेस संगठन नेपालको पनि भागबण्डा मिलेको छैन। त्यसैगरी प्रदेश 7 को सम्पर्क कमिटी र सम्पर्क मञ्च पनि बन्न सकेको छैन। गुटकै समीकरण नमिल्दा काठमाडौँ जिल्लाले आफ्नो तहगत कमिटी बनाउन सकेको छैन। जिल्ला नेतृत्वमा केन्द्रीय नेताहरूले आफू निकटका नेताहरूलाई कमिटीमा राख्न खोजेका कारण विवाद बढ्दै गएको छ। अधिकांश जिल्लाले मातहतका कमिटी पूरा गर्न सकेका छैनन्। ओली पक्षले नेपाल पक्षलाई पेलेरै कुनै जिम्मेवारी दिन नखोजेको भन्दै केन्द्रदेखि जिल्ला तहसम्म नेपाल पक्षले गुनासो बढिरहेको बेला पूर्व माओवादी समूहले भने यसको फाइदा उठाउँदै आफ्ना पक्षका नेताहरूलाई समायोजन गरिसकेको छ। विधि र प्रक्रिया मिचेको भन्दै नेपाल पक्षले एक पद एक व्यक्तिको अवधारणा अनुरूप पार्टी चलाउनु पर्ने माग उठाइरहेका छन्। नेपाल पछि नेपालले 4 महिना अघि केन्द्रीय कमिटिको बैठक राख्नुपर्ने भन्दै दुई अध्यक्षलाई ज्ञापन पत्र समेत बुझाएको थियो, तर त्यसको सुनवाई समेत भएन। पार्टी समीकरण भएपछि, एकीकरण भएपछि एकपटक केन्द्रीय कमिटिको बैठक बसेको थियो भने एकपटक स्थायी कमिटी बैठक बसेको थियो। 6-6 महिनामा बस्नुपर्ने स्थायी कमिटी बैठक 8 महिना पुग्दा समेत पनि अझै बस्न सकेको छैन। विवादकै कारण पार्टी एकताको बाँकी काम पूरा गर्नु बस्नुपर्ने सचिवालयको बैठक समेत 2 सातादेखि रोकिएको छ। धेरै मुद्दामा शीर्ष नेता नै अलमलमा रहेका छन्। पार्टीको कार्यदिशा जनताको बहुदलीय जनवाद हुने कि जनताको जनवाद हुने भन्ने विषयमा बहस कायमै छ। पार्टीका दस्तावेजमा उल्लेख गरिएका संगठनात्मक एकीकरण, वैचारिक र भावनात्मक एकताको सुदृढीकरण र विशेष अभियान, सबै सरकारले प्रभावकारी परिचालन, समृद्धिको योजना, प्रभावकारी प्रचार कार्य, सुशासन, सङ्घीय संरचनाको सञ्चालन, राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षा, पार्टी स्कुल, पार्टी पंक्तिलाई उत्पादन कार्यमा आबद्ध तुल्याउने जस्ता कार्यभारलाई समेतले पार्टीले अगाडि बढाउन सकेको छैन। पार्टी र सरकारबीच समन्वय अभाव भएको भन्दै सरकारले गरेका कामको अझै पनि पार्टी पंक्तिले त्यसको प्रचार प्रसार गर्न सकेको छैन। सरकारका तर्फबाट ल्याइएका नीतिगत निर्णय तथा बजेट बाँडफाँडबारे केन्द्रीय सदस्य र सांसद नै विभाजित भएका छन् भने सरकारले ल्याएका कतिपय विधेयक समेत विवादित बनेको विषयमा नेकपाका नेता कार्यकर्ताले समेत खोलेरै सरकारको पक्ष पोषण गर्न सकेका छैनन्, जसका कारण नेकपाभित्र पछिल्लो समय तीव्र रूपमा असन्तुष्टि चुलिँदै गएको छ।